सुरु गरेँ मैले। सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ अग्रजहरू आउनुभएको छ, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ नि कोका खोला खानेपानी सहयोग अभियान तीव्र रूपमा अगाडि बढिरहेकै छ। दिन प्रतिदिन हामीलाई सहयोगहरू मिलि नै रहेको छ, जसको पाइप खरिद हामीले गरि नै रहेका छौँ, पाइप जोड्ने काम भइ नै रहेको छ र पाइप बिछ्याउने काम पनि भइ नै रहेको छ। हामी प्रत्येक श्रमबार अर्थात् शनिबार बृहत रूपमा श्रम गर्न जान्छौँ, तर श्रमबार मात्रै हाम्रो काम हुन्छ भन्ने होइन, अरू दिन पनि हाम्रो कामहरू भइरहेकै छ। एउटा टोली हाम्रो जङ्गलमै सुत्छ, पराई बस्छ, एउटा कि दुईटा बस्छ, दुईटा टोली है, दुईटा टोली जङ्गलमै बस्छन्, उतै खान्छन् पिउँछन्, टेन्टमा बस्छन् या अरू कुराहरू छन् र उहाँहरूले काम गरिराख्नु भएको छ दैनिक रूपमा। र यहाँ यो अगुवा हाम्रो दत्त दाई, एमकेजी, हाम्रो मकुमजी, राजकुमारजी, हाम्रो म्याक्सजी लगायतका सबैजना यहाँ है हाम्रा साथीहरू, जो कसैको मैले नाम लिन, दिनेशजी लगायतका अब नाम लिन छुटाएँ भने माफ गर्नुहोला। सबैजना जो नियमित रूपमा जानुहुन्छ, डेली जानुहुन्छ अगुवाई गर्नलाई, उहाँहरूको अगुवाईमा कामहरू त्यहाँनिर भइरहेको हुन्छ र अत्यन्त खुसी लाग्छ यत्रो ठुलो काम हामीले गर्न सक्यौँ। र यो काम चाहिँ सजिलो काम थिएन, अप्ठ्यारो काम नै जीवनमा गर्नुपर्छ भन्ने मान्यता म राख्छु। सजिलो काम है, सजिलो काम त जसले पनि गर्छ है, यसो ओछ्यानमा सुत्ने, भात खाने, यसो हिँड्ने, आरामले अह अह भन्दै गरी हिँड्नु त जसलाई पनि आउँछ। तर हामी भनेको आह आह गर्दै यसो हिँडेर सुकिलो मुकिलो होइन, हामी भनेको धुस्रै र फुस्रै काम गर्ने मान्छे, यो देशलाई पक्का बनाउनु पर्छ भनेर निस्केको मान्छे। यो देशै बन्छ, देश गीत गाएर बन्छ, भाषण गरेर बन्छ, बन्दैन। गीत गाएर बन्छ भने म दिनमा 10वटा गीत गाउँछु है, हुँदैन, बन्दैन। गीत गाएर, भाषण गरेर बन्दैन, काम गरेर बन्छ भन्ने कुरा हामीले देखाइरहेका छौँ हाम्रो श्रमदानको अभियान मार्फत। र यो श्रमदानको अभियान त्यसै चलेको छैन है, यहाँ आर्थिक सहयोगहरू हामीलाई प्राप्त भएका छन्, हामीलाई चाहिँ नि सरसामग्रीहरू प्राप्त भएका छन्, हामीलाई तपाईँको विभिन्न खालका बेल्चा गैँती जस्ता औजारहरू प्राप्त भएका छन्, हामीलाई चाहिँ नि खाना सौजन्यको रूपमा, पानी सौजन्यको रूपमा, खाजा स्पोन्सर गर्ने मान्छेहरू हामीलाई प्राप्त भएका छन्। कसैले तपाईँको चाहिँ नि म आफै त्यहाँ गएर चाहिँ भिरमा झुन्डेर पाइप तान्छु भन्ने श्रमदाताहरू हामीलाई चाहिँ नि प्राप्त भएका छन्।
पूजा पनि
हामीलाई सबै सबै खालका सहयोगहरू मिलिरहेको छ। यिनै सहयोग र समर्थनहरू नै हाम्रो श्रमदान अभियानको होइन फ्युल हो। यिनै हाम्रो चाहिँ श्रमदान अभियान को चाहिँ के हो त भन्दाखेरि सहयोग गर्ने हेल्पिङ एलिमेन्ट्स हो। यी कुराहरूका लागि म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। है, हामी कति कुरा बुझ्दछौँ, कति कुरा बुझ्दैनौँ भन्ने कुरा त्यो समीक्षाको विषय होला, तर हामी यति बुझ्दछौँ कि हामी अगाडि नबढिकन यो देश बन्नेवाला छैन। यो देश कुनै ठालु नेताले बनाइदिँदैन है, यो देश कुनै कर्मचारीले, कुनै ठेकदारले बनाइदिँदैन। यो देश बनाउँछ त तपाईँ हामी आफैले बनाउन सक्छौँ, अरू कसैले बनाउन सक्दैन भन्ने चेतनाले उठ्नु नै सबैभन्दा ठुलो कुरो। यो श्रमदानमा जोडिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोगले गर्दा यत्रो ठुलो काम हामीले गरिरहेका छौँ। ठेक्का लगाएर गर्ने हो भने ठेक्काले ठेक्कै लिँदैन। 40-50 करोडको त तपाईँको डिपिआर बनेको छ त्यहाँ, त्यो पनि पोखरी बनाउने मात्रै है, 40 करोडको पोखरी मात्रै बनाउने मात्रै। पाइप लिएर आउने त कति लाग्थ्यो होला, झन्डै 1 अर्बकै निस्किन्थ्यो होला। तर एकछिन एकछिन धैर्य धारण गरौँ है। तर हामीले यो काम गरेर कतिमा काम गर्दैछौँ त भन्दाखेरि यो भनेको चाहिँ केही करोड पैसामा हामीले काम गर्दैछौँ, जसको हिसाब किताब है हामीले बेला बेला सार्वजनिक गरिरहेका छौँ। र यो सुसम्पन्न भइसकेपछि पनि है।
जब यो चाहिँ नि हाम्रो खानेपानीलाई धरानको सम्पत्तिको रूपमा हस्तान्तरण गर्छौँ हामीले, त्यतिखेर पनि यसको हिसाब किताब पूर्ण रूपमा तपाईँको चाहिँ सार्वजनिक हुनेछ। र यो तपाईँको चाहिँ अभियानको दौरानमा हामीलाई जे जति सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगदाताहरूको नाम हामी शिलालेखीकरण गर्नेछौँ। तर म ठाउँ खोज्दैछु कहाँ शिलालेख गर्ने, म यत्रो धेरै मान्छेको नाम अट्ने शिलालेख गर्ने ठाउँ कहाँ होला भनेर खोज्दैछु, मैले खोज्दैछु है। तर शिलालेखीकरण हुन्छ यहाँको सहयोगको होइन। हामी इतिहास एउटा किताब हामी तयार गर्छौँ। तर यत्रो ठुलो, यत्रो राम्रो, यत्रो पुण्य, यत्रो सत्कर्म, यत्रो धर्म कर्मको अभियान चलिरहँदा केही फटाहा प्रवृत्तिका पत्रकार साथीहरूले है यो श्रमदान नराम्रो, यो श्रमदानमा मान्छे आउँछ भात खान्छ होइन, अनि सेल्फी मात्रै खिचेर जान्छ है, लाखौँ लाखको खर्च हुन्छ भनेर चाहिँ गीत गाइरहेको सुन्छु। उहाँहरूलाई कसले परिचालित गरेका छन् होइन, कसले त्यो भन्न लागेको हो भन्ने कुरा उहाँहरूलाई नै थाहा होला। म भन्न चाहन्छु त्यस्ता मानिसहरू पनि यो आउँदो श्रमबाट चाहिँ आउनु होइन। श्रमदाता त्यहाँ भात खानु मात्रै आएको हुन्छ त? म प्रश्न गर्न चाहन्छु, भात खाने सेल्फी खिच्ने मात्रै हो त श्रमदाताको काम? यतिका किलोमिटर तपाईँको त्यो पाइप है, हामीले चाहिँ नि लगभग लगभग अब 27 किलोमिटर त पाइप किनिसक्यौँ कि कति किन्यौँ? यहाँ हाम्रो चाहिँ नि एउटा प्राविधिक कताको गङ्गा भाइ सोद्धा 27-28 किलोमिटर पाइप किनिसक्यो। अनि त्यो किनेको पाइप चाहिँ कहाँ गयो? पाखैभरि चाहिँ कसले तपाईँको लगायो त? त्यो श्रमदाताले गरे होइन। अनि यसरी श्रमदातालाई जे पाए त्यही भनिदिने, श्रमदानलाई गाली गरिदिने, खबरदारी गर्न चाहन्छु म है। र त्यस्ता मानिसहरू जो श्रमदानको विरुद्धमा बोल्छन् तिनीहरूको भण्डाफोर गर्नका लागि पनि म सम्पूर्ण नेपाली समाजलाई आग्रह गर्न चाहन्छु है। यो श्रमदान भनेको यस्तो एउटा अभियान हो जुन अभियानले देशलाई बनाउन चाहेको छ। जनता आफै उठेर म पैसा पनि दिन्छु होइन, काम पनि गर्छु भनेर आएको हो नि। अनि तिनै श्रमदाताबाट चाहिँ नै उठेको पैसाले होइन भात खाएको कुरा पनि गर्ने हो है। कसले दियो त त्यो भातको पैसा त भन्दा त तिनै श्रमदाताले दिएको हो नि त, त्यहाँ आउने मान्छेले दिएको होइन है। कि कुनै ठालु नेताले दियो त हामीलाई होइन, कुनै तपाईँको छैन सरकारको बजेट त होइन यो। तिनै श्रमदाता जो श्रमदाता वर्षौँदेखि तपाईँको काम गरिरहेको छ है, जो चाहिँ हाम्रो काम देखेर चाहिँ युकेमा बसे पनि जहाँ बसे पनि ऊ आफू शरीर यहाँ उपस्थित हुनु नसकेको कारणले म एक दुई पैसा पैसा दिन्छु भनेर उसले सहयोग गरेको छ। अनि त्योबाट आएको कुरा भात खाएको कुरा गर्ने हो, गर्नु मिल्छ है? देश बेचेर खाएको हो र हामीले देश बेचेर कमिसन खाएको त होइन होला। देश बेचेर, देशका नदीनाला बेचेर, देशका चाहिँ विभिन्न तपाईँको चाहिँ कुराहरू बेचेर है भुँडी भर्ने र डकार्ने मानिसहरूको एगेन्स्टमा चल्नुपर्छ पत्रकारहरूको तपाईँको चाहिँ यो श्रमदानको एगेन्स्टमा जो जान्छ निर्मम प्रहार गर्छौँ हामी है। यो निर्मम प्रहार गर्छौँ किनभने यो त्यो लहर हो जुन लहरले देशलाई बनाउन चाहेको छ र देशलाई बनाउन कुनै एउटा चाहिँ अभियानले सक्छ भने यो श्रमदानकै अभियानले सक्छ। यहाँ हामी बन्दुक बोकेर चाहिँ एकअर्काको खुनको प्यासी भएर पनि हिँड्यौँ नि, हिँडेनौँ है। 17,000 मान्छे मऱ्यो, खोइ देश बन्यो? बन्यो त देश है। म एमाले, म कङ्ग्रेस, म माओवादी, म यो पार्टी, म त्यो पार्टी भनेर कति उफ्र्यौँ, अझै उफ्रिरहेछौँ नि। बन्यो देश, बन्यो। हामी तपाईँको चाहिँ नि हामी कसैलाई ढुङ्गा हान्नका लागि तपाईँको चाहिँ भनिरहेका छैनौँ, ढुङ्गा बोक्नका लागि भनिरहेका है। कसैलाई खुट्टा तान्नका लागि भनिरहेका छैनौँ, पाइप तान्नका लागि बोलाइरहेका छौँ। हामी पसिना बगाएर यो देशलाई बनाउनुपर्छ भन्ने अभियान चलाइरहेका छौँ। यो अभियान कसैको अहितमा छैन है, कसैको अहितमा छैन। हामीले ल्याउने पानी एमाले मात्रै खाने, स्वतन्त्रले मात्रै खाने, काङ्ग्रेसले मात्रै खाने, अथवा पार्टी नमान्नेले मात्रै खाने, यहाँ राजावादी पनि होला, राजावादीले मात्रै खाने भन्ने छैन, सबै मान्छेले खाने हो। त्यसले गर्दाखेरि फोहोरी राजनीति तपाईँहरूले खानेपानीमा नगर्नका लागि म आग्रह गर्छु। र श्रमदानको एगेन्स्टमा जो आउँछ त्यसलाई निर्मम प्रहार गर्नुपर्छ है। श्रमदानको एगेन्स्टमा, यो देश बनाउने अभियानको एगेन्स्टमा, त्यसको विपक्षमा विरुद्धमा जो बोल्छ त्यसलाई म सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, त्यसलाई यति लज्जित बनाउनुहोस् तपाईँहरूले है, यति धेरै लज्जित बनाउनु पर्छ त्यसलाई।
कुरै नगरौँ कति भन्नु, भात खाएको कुरा गरिदिने है। 7 किलोमिटर मात्रै पानी आएर त्यसमा त्यति गरेको त पाइप त हाम्रो उति आइसक्यो, डाँडा घोपासम्म त तपाईँको हिजो सर्वे भइसक्यो है। अनि यसरी खुइलाउने मान्छेहरू जो चाहिँ तपाईँको खराब मनोवृत्तिका साथ कुनै मान्छेले चाहिँ परिचालित गरेर है केही खर्च पानी दिएर पनि होला सायद, आफ्नो कलमलाई चाहिँ तपाईँको कता चलाउनु पर्ने गलत ठाउँतिर चाहिँ चलाइहिँड्छ भने हामी त्यसलाई चाहिँ तपाईँको राम्रो मान्दैनौँ, श्रमदाताले राम्रो मान्दैन, श्रम अभियानले राम्रो मान्दैन। यो श्रम अभियान त्यो अभियान हो जुन अभियानको अनुसरण गरिँदैछ अरू ठाउँमा होइन। आज बाटो बनाउँदैछन् कति पालिकाले, बरा क्षेत्रले पनि तपाईँको चाहिँ सुरु गर्यो चावाचा भन्ने ठाउँमा जहाँ पानी थिएन, हामी गइसकेपछि चाहिँ तपाईँको त्यो ऊ भयो। हामी जहाँ जान्छौँ हरेक ठाउँ जहाँ पुग्छौँ नि त्यो ठाउँ चर्चित हुन्छ, यो पनि हो है। हामी ती पाखा भित्ता ती खोला खोलीमा जो कहिले मान्छे जाँदैन थियो, कहिले मान्छेलाई चिन्दैनन् थियो, त्यस्ता ठाउँको नामलाई पनि हामीले उजागर गर्दैछौँ। हामी त्यो प्रकाश हौँ, जहाँ जान्छौँ हरेक कुरा तपाईँको चम्किन सक्छ, किनभने हामी शुद्ध मनले यो देशलाई सम्झेर बढिरहेका तपाईँको निस्वार्थ भावले अगाडि बढिरहेका श्रमदाताहरू। त्यहाँ पनि सुरु भयो, इटरीमा पनि सुरु हुँदैछ अरे श्रमदान है। सबैतिर चाहिँ श्रमदान हुनुपर्छ, तर श्रमदान भन्ने अभियानलाई नै गाली गर्नेहरू के मनका मान्छेहरू हुन्? उनीहरू के भात खान्छन् खाँदैनन् पनि त? भात खाने यसो चाहिँ नि मान्छे भए त बुझ्नुपर्ने होला। भात खाने मान्छेले श्रमदानको विरोध गर्दैन, घाँस खाने मान्छेले श्रमदानको विरोध गर्छ। अब घाँसै खाएर बस्नु भएको छ भने त अब के भन्नु भयो होइन, झारपात खाएर बस्नु भएको छ भने के हो? तर सभ्य शिष्ट मान्छेले श्रमदानको के अरे तपाईँको विरोध गर्दैन। यो श्रमदान भनेको अर्को सामानको लागि होइन क्या है। होला मेरो विरुद्धमा होला, हुनसक्छ, राजनीति नै गरेर आइयो होइन, कतिलाई पछि तपाईँको चुनावमा पछारेर म त आइपुगेको हो। अब त्यो पछाडि माग्ने मान्छेलाई त रिस उठिरहेको होला कतिलाई है, उनीहरूले अस्वाभाविक भन्छ, उसको कार्यकर्ताले अस्वाभाविक भन्नु ठिक छ, तर श्रमदानलाई नै गाली गर्ने, यो श्रमदान मैले चलाएको हो त, म एक्लैले चलाएको हो, यो मेरो रहर हो होइन, यो त तपाईँको जनताको चाहना हो, यो जनताको आवश्यकता हो। देश बनाउँछु भन्ने जनताको छैन, तपाईँको उत्कट चाहना हो यो त। र त्यो कुरालाई चाहिँ गाली नगर्नका लागि म सम्पूर्णलाई भन्न चाहन्छु, जसले श्रमदानलाई गाली गर्छ त्यसलाई निर्मम तरिकाले चाहिँ तपाईँको होइन प्रतिवाद गर्नका लागि पनि म सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यी सबै खालका साथ सहयोगका लागि हार्दिक धन्यवाद दिँदै आजको सन्देश अलिक खरो खरो खालकै हो होइन, धरानको मेयर हो नि त होइन, लुरे लाङ्रे कहाँ हुन्छ भनेर अगाडि बढ्नुपर्छ नि। कसरी बढ्नुपर्छ अरे? भनेर अगाडि बढ्नु है। त्यो चाहिँ अब होसियार हुन्छन् कि अगाडि है। मैले किन भन्छु भने बाटोमा होसियार हुन्छ नि त, भनेर अगाडि बढ्ने भनेको हो खासमा, भन्दै अगाडि। यो चाहिन्छ है, वैचारिक क्रान्ति है चाहिन्छ। म भनेको चाहिँ तपाईँको पञ्जीकरण शाखाको अधिकृत होइन क्या, म बारम्बार भन्ने गर्छु है। जन्म दर्ता गर्यो, मृत्यु बिहे दर्ता गर्यो, मृत्यु दर्ता गर्यो, अनि बस्यो, अनि यसो हल्ल्यो, आहा भन्यो, आहा भन्यो, होइन। ढोस्रै फोस्रै काम गर्ने हो भन्दै भुसियाहरूलाई हकार्दै अगाडि बढ्ने हो, धरानलाई पनि अगाडि बढ्ने, देशैलाई अगाडि बढाउनुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु। यो चाहिँ ए गुनासो गर्दै बसेर हुन्छ। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीभाइहरू भन्न चाहन्छु, पानी आएन भने मलाई फोन नगर्नु, थाहा छ त्यही भएर त उता पर आउँदैछ त, तानु न पाइप आइहाल्छ नि होइन, पाइप तान्न त नआउने, अनि पानी आएन र मलाई फोन गर्ने के हुनु छैन, पानी छैन नि, म जितेर नभएको होइन, मैले त तपाईँको त कत्रो सुधार ल्याएँ। हिजो एउटा मात्रै पम्प चलिरहन्थ्यो, अरू पम्प सबै बिग्रेर उता कता इन्डिया बनाउनु लागेको छ, 10 दिन पछाडि 15 दिन पछाडि। अहिले हामीले जगडा पम्प राखेर हिँडिरहेको छ, ब्यालेन्समा हाम्रो पम्प छ है, चार चारवटा पम्प चलिरहेछ है। त्यो तपाईँको सबै तपाईँको त्यो बिग्रेको सिग्रेको सबै बनाएर अहिले हेर्नुहोस् पानी अहिले जान त सुमीमा एक थोपा पानी नसुन्ने पाइपमा कत्रो पानी आउँदैछ। यत्रो सुधार हामीले गऱ्यौँ, तर पनि समस्या समाधान भएको छैन। समस्या समाधान भएको छैन र त धुस्रेर फुस्रे तपाईँको चाहिँ नि मैले पाइप तानेको त है, त्यतिकै हावामा म पाइप तान्नु रमाइलो गर्नु त गएको होइन होला है।
आउनुहोस् धरानवासी दाजुभाइ दिदीबहिनी, त्यस्ता मानिसहरूलाई भन्न चाहन्छु, त्यो फोन आएन, पानी आएन, ए पानी आएन, त ल्याउनु पर्ने त, खोइ त बुझेको, खोइ बुझेको होइन, छैन त ल्याउनु पर्ने। अनि पाइप चाहिँ तान्नु नआउने होइन, अनि यस्तो त्यस्तो भन्दै सुकिलो मुकिलो भएर बस्छ। यो सुकिलो मुकिलोको जमाना होइन। धरान अब धरानको नारा छ 2080 सालको, धुस्रै र फुस्रै असिन र पसिन,
धुस्रे र फुस्रै असिन र पसिन, फेरि पनि धुस्रे र फुस्रै असिन र पसिन,
असिन र असिन र पसिन हो। धरानको फेसनै त्यही हो अब है। धरान आउने मान्छेले धुस्रै र फुस्रै असिन र पसिन, फेसनै त रहेछ नि त आखिर होइन। धुस्रै फुस्रै असिन पसिन काम गर्नुपर्छ, देश त्यसै बन्दैन। सबैजनालाई हार्दिक नमस्कार छ।
धुस्रे र फुस्रै वाचन गर्छ। यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, चेलीबेटीहरू, देश विदेशबाट धरानलाई मन पराएर आफ्नो काम पनि थाँती राखेर आउनु उपस्थित हुनुभएका सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट धुस्रे र फुस्रै सेवा गर्छु, धुस्रे र फुस्रै सेवा गर्छु। र आज चस्मा लगाएर अलिकति उमेरले त्यही मार्दैछ। आज यहाँ सहयोगी दाताहरू यस प्रकारको छ, उहाँहरूको मनकारी उहाँहरूले बुझेर अघि भन्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो धुस्रे र फुस्रै पैसा दिन, फेरि म भन्छु धुस्रे र फुस्रै पैसा दिन मलाई होइन, कोका कोलाको लागि, पाइप तान किन्नको लागि, त्यहाँको काम गर्नेको खाजाको लागि। अघि भन्दै हुनुहुन्थ्यो मेयर साहबले खाजा खाँदाखेरि गनगन गर्छ, किन खाजा त त्यो गनगनेले दिएको होइन नि त, त्यो गनगनेले दिएको हो र होइन नि, त्यसको त एक पैसा पनि पसेको छ त्यो गनगनेको। त्यसै नाम राम्रो छ त धरानेले, दुनियाँको नाम कुनै के जाति के जाति हो, यस्तै भएर राखेको, चम्चे चपरे भनेर नाम राख्छ, त्यसै नराख्दैन नि। मैले होइन नि, फेरि सबै जनताले हो, जनताले नाम राख्छ। त्यसले गर्दाखेरि आदरणीय अलिकति समय ढिलो भए तापनि यस ढिलोलाई स्वीकारेर म आज वाचन गर्नु गइरहेको छु। आज 25 गते वैशाख 2080 साल नयाँ सालको आज 25 गतेको दिन यहाँ लेख्नु भएको छ श्रीमती जेनिसा राई र शशान राई धरान 8 खानेपानी योजनाको लागि पाइप किन्नको लागि सहयोग स्वरूप 1,00,105 रुपियाँ उहाँले दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। र त्यसै सन्दर्भमा म उहाँलाई एउटा रसिद दिएर उ गर्नेछु। कता होला? यताबाट आउनु हुन्छ, हुन्छ, यतै गर्दा पनि हुन्छ। ल यतातिर क्यामेरा फर्कियो भने फर्किहाल्नु। त्यसै गरी छोरा प्रेम कुमार राई र भीमसेन, छोरा प्रेम कुमार राई र छोरी आश राई, रोशना राई, बुहारी जुना राई भनेपछि प्रेम कुमारकै सङ्गिनी होला, यो म थाहा भयो। बुहारी जुना राईबाट 1 लाख रुपियाँ दिनुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको दिनुभएको चाहिँ उहाँहरूले कसको नाममा भनिरहेको चाहिँ स्वर्गीय अष्टबहादुर राई र स्वर्गीय मधुमाया राईको सम्झनामा 1 लाख रुपियाँ दिनुभएको छ। र उहाँले पनि एउटा दुई शब्द बोलिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। यहाँ आइदिनु सरकारी आउनुहुन्छ अहिले। ल अब यसै गरी सहयोगी दाता हुनुहुन्छ मनकला राई धरान 8 बमजम टोल खानेपानीको लागि सहयोग, त्यसमा चाहिँ के भने टेवा पुगोस् भनेर पाइपको लागि 7,125 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मनकला राईज्यू कता हुनुहुन्छ? ए यतै हो, ल यता यता क्यामेरा। यसै गरी यहाँ हुनुहुन्छ श्रीमान नरसिंह उपचङबङको सन्तानहरू छोरा कुमार हुक्पा चङबङ। र म यसमा चाहिँ अलिकति वाचन गर्न गइरहेको छु। उहाँहरूले जे लेख्नु भएको छ म त्यो अनुसार वाचन गर्न गइरहेको छु। धरान उपनगरपालिकामा उपमहानगरपालिका वार्ड नम्बर 16 चन्द्र संस्कृत मार्ग स्थित स्थायी बसोबास गर्नुहुने स्वर्गीय आमा तथा श्रीमती भेषमाया सुपाबा हुक्पा चङबङ लिम्बूको पुण्य स्थित पूर्ण स्मृतिमा धरान उपनगरपालिका प्रमुख मेयर श्री हर्क राज साम्पाङज्यूको आयोजनामा निर्माणाधीन बोकाहा खोला खानेपानी योजनाको लागि स्वर्गीय फेस माया हुक्पा चङबाङज्यूको सुपाबा चङबाङज्यूको चङबाङ लिम्बूज्यूको सपरिवार तर्फबाट सौजन्य स्वरूप 1 लाख रुपियाँ पाइप किन्नको लागि प्रोजेक्टको लागि सहयोग रकम मार्फत चाहिँ हाम्रो डिकबहादुर पाङ्गेनहाङ भाइजान यता हुनुहुन्छ, उहाँबाट गर्नुभएको छ। परिवारजनको नाम यसरी म वाचन गरिरहेको छु। श्रीमान नरसिंह हुक्पा चङबाङ, नहरसिंह हुक्पा चङबाङ, हाल युके। धन्यवाद साना बाउ। आर्मीमा पनि तपाईँ सिनियर, यता घरमा पनि बाउ आमाको छेउछेउ आमाको साथी बिगारेर तपाईँ पनि छामा। सानो बाउ मेरो नमस्ते। छोरा कुमार हुक्पा चङबा भाइ आशीर्वाद। अर्को छोरा राजकुमार हुक्पा चङबाङ भाइ हङकङमा हुनुहुन्छ, आशीर्वाद। How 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 how. अनि अर्को हुनुहुन्छ छोरी पञ्चकुमारी बहिनी, तिमीलाई पनि सेवा ढोक, युके, उहाँ युके हुनुहुन्छ। पाङ्गेनहाङ पहिले सुआबा हुनुहुन्थ्यो, पछि बिहे गरेपछि बुढाकै घर लिएर जानुपर्ने, कस्तो जिन्दगी हेर्नु न अब। अनि अर्को हुन्छ प्रमिला थक्लुङ, उहाँ चाहिँ पहिले सुआबा थियो, अहिले थक्लुङ, ए के अरे हुक्पा चङबाङ थियो, थक्लुङ भयो। अनि हाल युके। अनि कमला लिङ्खा, उहाँ लिङ्खा सब पहिला गएपछि लिङ्खा भयो, अनि उहाँ पनि युके। यी युके बस्ने मेरो चेलीहरूलाई भुइँसोरी सेवाहरू। उनीहरू चेलीहरूलाई मात्रै भन्दाखेरि ज्वाइँहरू त ए बहिनीहरूलाई मात्रै याद गर्दो रहेछ, हामीलाई नगर्दा। ज्वाइँहरूलाई त झन् मुरी मुरी पालेर बस्नु सेवारो सेवारो। दुईजना झगडा नगर्नु होला, बाहिर झगडा गरे भित्री मन चाहिँ आहा श्रीमान भनेर बस्नु है सबैलाई। ल धन्यवाद। र मेरो आशीर्वाद पनि छ, राम्रो पैसा कमाउनु, आफ्नो देश चाहिँ फट्टै नछोड्नु। अन्तिममा तपाईँको दुई शब्द आउनु ल। पहिले चाहिँ पल्टन घरमा चाहिँ सिनियर हो कि उहाँ चाहिँ, भरे हामी उमेर सोद्धा त अलिक एक दुई महिना फरक रहेछ र भाइ पर्नु भएको रहेछ।
भन्दा पनि भाषण भन्दा पनि मेयर साहबले अहिले भर्खर भन्नुभएको छ नि, भाषणले काम गर्दैन, हातले काम गर्ने हो। यसैमा शुभकामना। धरान धेरै परिवर्तन र विकास भएर देख्न पाउँदाखेरि अति नै हर्षित खुसी। यहाँ हाम्रो दत्तबहादुर खपाङ्गी, ए खापुङ होइन हजुर, झन्डै खपाङ्गी भने खपाङ्गीको याद आउँछ यहाँ धरानमा आउँदाखेरि। हस्, हजुरलाई यो वाचन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र अब रह्यो श्री हंस कृति आश्रम धरान शाखा नेपाल मानव धर्म समिति धरान 11 कल्याण चोक। ल हेर्नुहोस् त कस्तो राम्रो नेपाल मानव धर्म। नेपाल मानव धर्म मात्र होइन, हामी संसारमा धर्म छ, तर त्यो धर्ममा हामी पस्दैनौँ क्या, सेल्फी खिच्दा नेकेट हिँड्छौँ क्या, कहाँबाट हुन्छ त्यसो? यो पशु प्राणीले तहलाउनु भनेर हामी जन्म दिएको, नभए पहिले डाइनोसोर जन्मेको थियो, त्यो चाहिँ प्राकृतिकले भगवान्ले नै उसलाई सखाप पारेर अब यसरी हुँदैन भनेर पशु प्राणी जन्मायो। पशु प्राणी जन्माएको त्यो पनि आफू टोकाटोक गरेको देखेर लु हुँदैन, यिनीहरूलाई तहलाउने मनुष्य जन्माउनु पर्छ न, मनुष्य जन्मायो। मनुष्य जन्माएपछि के गर्नुपर्छ न, मनुष्य मात्रै जन्म्यो भने त चेली माइती कुटुम्बहरू हुँदैन। त्यो त्यसकारण चाहिँ संस्कार जन्माइदिएको, त्यसलाई भन्छ संस्कार। धर्म होइन, धर्म भनेको त जो मान्छे गरिब छ, जो मान्छे अशक्त छ, उसको 5 पैसा छैन, तपाईँले 2 पैसा दिनु र उसको स्वास्थ्य राम्रो बन्छ, त्यसलाई धर्म भन्छ। तर हामी संस्कार, यो संस्कार परिवर्तन गर्नु हुँदैन। जुनसुकै देशले पनि हेर्नुहोस् संस्कार परिवर्तन गर्नु चाहँदैन।
जस्तै मानिलिऊ रसियाले आफ्नो संस्कार परिवर्तन नगरिकन चन्द्रमामा रकेट पुर्यायो आफ्नो भाषामा, चाइनाले पुर्यायो, जापानले पुर्यायो, नेपालले कहाँ पुर्यायो? इन्डिया पुर्याउन आँटेछ आफ्नो देश। अहिले यो हालत भइरहेछ। हामी हाम्रो संस्कार छोड्छौँ भने कहाँबाट हुन्छ? बाउलाई पनि पापा, बुढालाई पनि पापा, ससुरालाई पनि पापा, सासूलाई पनि मम्मी, कहाँबाट हुन्छ त्यसरी? अनि इङ्ग्लिस पढेको छ, बाजेलाई पनि अङ्कल, बाबुलाई पनि के अरे काकालाई पनि अङ्कल, काकीलाई पनि अङ्कल, माइजूलाई पनि आन्टी। ल हेर त कहाँबाट हुन्छ त्यसरी? त्यसकारण यो हाम्रो एसियामा एउटा देश छ जुन फिलिपिन, उनीहरू पनि आफ्नो संस्कार धर्म नभएर कहिले उकालो लागेन, दासको दास बनिरहेछ। त्यो जस्तो हाम्रो त देश दास हुनुको खास मुख्य कारण हामीले आफ्नो संस्कार नबुझेर के भन रे? संस्कार मानव धर्म ए रकम 25,000। हेर्नुहोस् त, यस्तो उहाँहरूले धर्म गर्दा पनि 25,000 योगदान गर्नुभयो कोका कोलाको लागि। मलाई होइन, कोका कोला एकदमै छेछेती विष्णु कोका कोलालाई उहाँलाई कोका भनेको के हो भने हिजो नानी जन्मेन भनेर धार्मिक अनुसार त्यहाँ गएर नानी माग्ने चलन थियो। हो, सत्य कुरा। एउटा दियो बाती बालेर 9 लाख बाती बालेर कसैले बलि चढाएर गर्ने चलन थियो। त्यसले गर्दा यी उहाँहरूले चाहिँ पैसा चढाएर चाहिँ हाम्रो धरान राम्रो होस् भनेर चाहिँ उहाँहरूले पैसा चढाएर गर्नुभएको छ। यसमा धेरै धेरै धन्यवाद। तालीको साथमा गएर गर्नुपर्छ है।
हामीले चाहिँ यो संस्थाबाट होइन, सय 200 500 1000 जति जति दिनुहुन्छ त्यो उठाएर चाहिँ हामीले यहाँ ल्याएको। यो चाहिँ एउटा संस्थाबाट नेपाल मानव धर्म सेवा समितिको भक्तहरूबाट उठाएर चाहिँ हामीले ल्याएको।
ल अन्तमा सम्पूर्ण हामीलाई कोका कोलालाई हजुर सम्पूर्ण यहाँ उपस्थित हाम्रा मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, सबैले मन दिल खुस भएर काम गरौँ, सबै अर्कालाई खुट्टा नतानिकन काम गरौँ, देश बनाऊ, एक अर्कालाई पेस नपारौँ। जो मान्छेलाई मनको कुरामा त्यसरी पेस पार्न मन पर्छ भने सप्तकोशीमा गएर एकचोटि नुहाएर त्यहाँ गएर सम्झौँ, आफै त्यो मन्थर हुन्छ। समुद्र चले जस्तो दिनौँ हामी चलेर जाउँ, बाढी आएर पहिरो लाएर नलाने बानी नगरौँ भन्दै मेरो सानो मन्तव्य अन्त गर्छु। हवस् त, धन्यवाद।